नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजबाट नायिका निशा अधिकारी र क्रिकेटर शरद भेष्वाकर वैवाहिक जीवनमा बाँधिएका छन्। नेपाली चलचित्रकी नायिका निशा अधिकारी र नेपाली राष्ट्रिय क्रिकेट टोलीका चर्चित ब्याट्सम्यान शरद भेष्वाकरले काठमाडौँको एक 5 तारे होटलमा निशा र शरदका सीमित आफन्तहरूको उपस्थितिमा लगनगाँठो कसेका हुन्। रातो बेहुलीको भेषमा सजिएकी नायिका निशा र ढाकाको दौरा सुरुवालमा सजिएका शरद लामो समयदेखि प्रेम सम्बन्धमा थिए भने चलचित्र हलबाट सुरु भएको उनीहरूको प्रेमलाई आज विवाहमा परिणत गरेका छन्। नायिका निशा अभिनीत चलचित्र जय परशुराम प्रदर्शनको बेला अमेरिका पुग्दा शरदसँग ब्रेकअप भएको हल्ला चलिराख्दा शरद र निशालाई धेरै पटक सिनेमा हल र होटलमा सँगै डिनर गरेका तस्बिरहरू यसअघि पनि मिडियामा समाचार बनी आइसकेका थिए। चितवनमा छायाङ्कन भइराखेको चलचित्र पोखराकी कालीको सुटिङमा व्यस्त नायिका निशालाई लिन शरद चितवनमा पुगेपछि भने विवाहको खबरले चर्चा पाएको थियो। नायिका निशा र शरदलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। आजबाट निर्देशक अमरदीप सापकोटा निर्देशित चलचित्र कारखाना प्रदर्शनमा आएको छ।
बिहे भनेको त आफ्नै गर्लफ्रेन्डसँग गर्नुपर्छ, अर्काको गर्लफ्रेन्डसँग त बाबुआमाले नि गरिदिइहाल्छ।
प्रदर्शनमा आएको चलचित्रले नेपाली सिने क्षेत्रमा पहिलो पटक सेरोगेसी भाडाको कोखबाट सन्तान जन्माउने विषयवस्तुलाई उठान गरेको यस चलचित्रका निर्माण पक्षले बताएका छन्।
मेरो नाम चाहिँ कसरी थाहा पायो यार त्यसले?
निर्देशक अमरदीप सापकोटाका अनुसार कारखाना सेरोगेसीकै कथामा तयार भएको र सुशील श्रेष्ठ र वर्षा शिवाकोटीको मुख्य अभिनय रहेको साथै चलचित्रमा सुशील एक्सन भूमिका र चलचित्रको कथा वर्षाको वरिपरि घुमेको पनि जानकारी दिएको छ।
आफैलाई भुलेर कसैको यादमा रुझ्नु सायद यही नै माया हो।
सुदीप खड्का र अमर बज्राचार्यको निर्माणमा तयार भएको चलचित्रको कथावस्तु, गीत सङ्गीत उत्कृष्ट भएकोले चलचित्रलाई दर्शकले रुचाउनेमा निर्माण पक्ष ढुक्क रहेको बताए। चलचित्रमा सुशील श्रेष्ठ, वर्षा शिवाकोटी, नवीन लम्साल, जीविका कार्की, विकास सुप्रेती, सुपी थापा, रजक साई, सौगात धिताल, घनश्याम गिरी र सुदीप केसी लगायत कलाकारहरूको अभिनय रहेको छ।
तिमी मेरो लाइफमा आएको, म तिम्रो लाइफमा आएको होइन।
मैले तिमीबाट कहिल्यै माया पाउँदिनँ होला, तर तिमीलाई माया गर्नबाट मलाई कसैले रोक्न सक्दैन।
जुलाई 1 अर्थात् भोलि शनिबार हुने 10औं नेसनल बक्स अफिस फिल्मफेयर अवार्डमा सहभागी हुन यतिबेला विभिन्न चलचित्रकर्मीहरू बेलायत पुगेका छन्। नेपालबाट दोहा हुँदै लन्डन पुगेका 2 दर्जन चलचित्रकर्मी यहाँ हुन लागेको 10औं नेसनल बक्स अफिस फिल्मफेयर अवार्ड्समा सहभागी हुन गएका हुन्। थर्ड आईले शनिबार बेलायतको अल्डरसट स्थित एम्पायर हलमा गर्न लागेको अवार्डमा सहभागी हुन कलाकारहरू करिश्मा मानन्धर, आर्यन सिगदेल, अनुप विक्रम साई, केकी अधिकारी, अशिष्मा नकर्मी, वर्षा शिवाकोटी, सुरबिना कार्की, नम्रता योगी, सलोन बस्नेत, गायक आनन्द कार्की, सङ्गीतकार शिखर सन्तोष, चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदय, पुष्कर लामा, रामकेशर बोगटी, निर्देशक ज्ञानेन्द्र देउजा, सुन्दरलाल श्रेष्ठ, कुशल थापा पुगेका छन्। बेलायतमा पहिलो पटक आयोजना हुन लागेको अवार्ड कार्यक्रमले नेपाली चलचित्रलाई प्रवर्धन गर्नु रहेको कार्यक्रमका संयोजक थर्ड आईका विकास देवकोटाले बताएका छन्।